प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापतिबीच सिंहदरबारमा समसामयिक सुरक्षा अवस्था र नियमित भेटघाटको विषयमा छलफल। प्रधानमन्त्री शाहलाई भेटेर गृहमन्त्री गुरुङले गर्नुभयो मधेसको अवस्थाबारे ब्रिफिङ। प्रधानमन्त्री शाहद्वारा सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग पनि छलफल। सुनसरीको कप्तानगञ्ज घटनाका अर्का घाइतेको पनि ज्यान गयो। आफन्तले बुझेनन् कप्तानगञ्ज घटनामा ज्यान गुमाएका रविन्द्रको शव। गृहमन्त्री गुरुङ अस्पताल जाँदै। सभामुख डोलप्रसाद अर्याललाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको प्रश्न, तपाईलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको छ? सभामुखले रुलिङ नगरेको भन्दै अध्यक्ष साम्पाङद्वारा संसदमा प्रधानमन्त्रीको जवाबदेहिता र सभामुखको भूमिकाप्रति गम्भीर प्रश्न। प्रतिनिधि सभामा सांसद अमरेश कुमार सिंहले मधेसमा आन्दोलन हुँदा राज्यले गोली चलाउने प्रवृत्ति विरुद्ध प्रश्न उठाए। मधेसलाई गरिब बनाउने र गोली ठोक्ने सरकारी प्रवृत्ति अब अन्त्य हुनुपर्नेमा जोड। नेपाल आयल निगमलाई उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीको निर्देशन, ग्यास सिलिन्डर म्यापिङ तुरुन्त सुरु गर्नु, नसके जिम्मेवारी छाड्नु। एमाले भन्यो सुकुम्बासी समस्या समाधान गर्न सरकारलाई सहयोग गर्नेछौं। कांग्रेस नेता भीष्मराज आङदाङबेको भनाई, सुकुम्बासी बस्तीबाट 11,000 भन्दा बढी नागरिक विस्थापित भए। सुकुम्बासी बस्तीबाट हटाइएकाहरूलाई 5वटा सुविधा दिन कांग्रेसको माग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 खारेज। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताद्वारा देशभर सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नरहेको दावी। देशभर सर्पदंश उपचारका लागि हाल 1269 भाइल एन्टिभेनम मौजदात रहेको जानकारी। सांसदको स्वकीय सचिव नियुक्त गर्न कांग्रेसले बनायो नयाँ कार्यविधि। पाकिस्तानको ब्रोड पिक आरोहणका क्रममा निधन भएका निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न रासोपा सांसद इन्दिरा राणा मगरको माग। सुस्ता क्षेत्रमा भारतीय एसएसबी प्रवेश गरेको विषयमा एमाले माग्यो सरकारको जवाफ। सांसद श्रद्धा कुँवर छेत्रीद्वारा सरकारी अस्पतालमा रेबिज विरुद्धको खोप नपाइने तर निजी क्लिनिकमा महँगो मूल्यमा सजिलै उपलब्ध हुने अवस्थाप्रति सरकारको ध्यान आकर्षण। एमाले बागमती प्रदेश संसदीय दलका नेताबाट राजीनामा गर्न दबाब खेपिरहेका जगन्नाथ थपलिया गएराति ओलीसँग विवाद चल्दा चल्दै बेहोस। र रियल मड्रिड छाडेर फुलह्याम पुगे गोन्जालो गार्सिया, 40 मिलियन युरोमा सम्झौता। यी हुन् आज साउन 19 गते मंगलबारका बेलुकी खबरका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकबिन नमस्कार। आज मिति 2083 साल साउन 19 गते मंगलबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँहरूबीच भेट भएको हो। गोकर्णेश्वर स्थित सैनिक ब्यारेकमा रासोपा सांसद राजु नाथ पाण्डेले डोजर लगाएर सेनाको ब्यारेकका पर्खाल भत्काउन खोजेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। नेपाली सेनाका क्याप्टेनले त्यहाँ ब्यारेक रहेको भन्दै पत्र ल्याएर मात्रै काम अघि बढाउन भनेको भिडियोमा पनि सुनिन्छ, तर पाण्डेले भने डोजर नरोकिने भन्दै डोजर चलाउन निर्देशन दिएको सुनिन्छ। यही घटनापछि प्रधानमन्त्री र प्रधान सेनापतिबीच भेट हुनुलाई त्यसैको असर रहेको रूपमा पनि अर्थ्याइएको छ। तर यसबारे नेपाली सेनाले भने औपचारिक रूपमा केही बोलेको छैन। सैनिक प्रवक्ता तथा सहायक रथी राजा राम बस्नेतले भन्नुभयो, प्रधानमन्त्री अहिले रक्षामन्त्री पनि हुनुभएकोले त्यो नियमित हुने भेटघाट हो। ब्यारेकको पर्खाल भत्काएको विषयमा भने सेनाले सम्बन्धित निकायसँग के भएको हो भनेर बुझ्ने काम भइरहेको बताएको छ। यता सेनाले भने नियमित ब्रिफिङ रहेको बताएको छ। अहिलेको समसामयिक घटनाक्रम र नियमित भेटघाट भएको सैनिक प्रवक्ता बस्नेतले बताउनु भएको छ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बीच पनि भेट भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उहाँहरूबीच भेटघाट भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे ब्रिफिङ भएको बताइएको छ। गृहमन्त्री गुरुङ आफै मधेस झरेर काम गरेकाले त्यसबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ। तर मधेसमा भएको पछिल्लो घटना र स्थिति साम्य हुँदासम्मको अवस्थाबारे प्रधानमन्त्रीले गृहमन्त्रीबाट जानकारी लिनुभएको हो। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउनु पर्ने भन्ने बारे पनि सामान्य छलफल भएको बताइएको छ। 10 साउनको राति सुनसरीको कप्तानगञ्जमा दुई समुदायबीच विवाद हुँदा झडप भएको थियो। त्यसपछि सुरक्षाकर्मीले चलाएको गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको थियो। सुनसरी घटनामै थप दुईजनाको उपचारको क्रममा मृत्यु भएको छ। यही घटना अन्य जिल्लामा फैलिएपछि सिराहामा पनि गोली लागेर एकजनाको मृत्यु भएको थियो। स्थिति नियन्त्रणमा लिन नेपाली सेना पनि मैदानमा खटेको थियो। यही घटनाक्रमको पछिल्लो स्थितिबारे छलफल भएको बताइएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग पनि छलफल गर्नुभएको छ। प्रधानमन्त्रीको भेटमा सांसदहरू ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनक सिंह धामी, ज्ञानेन्द्र मेहता, जगत जोशी, कोमल गेवाली र केपी खनाल रहनु भएको छ।
सुनसरीको कप्तानगञ्जमा गएको साउन 10 गते आइतबार राति भएको घटनामा घाइते भएका अर्का एक युवकको पनि ज्यान गएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार देवानगञ्ज गाउँपालिका 3 का घाइते 22 वर्षीय रविन्द्र मेहताको पनि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा आज निधन भएको हो। यो सँगै कप्तानगञ्ज घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ भने सिराहामा ज्यान गुमाएका एकजना सहित 4 जना भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा युवाहरूको समूहबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर 10 जना गम्भीर घाइते भएका थिए। घाइते मध्ये यसअघि देवानगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहता र देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको ज्यान गएको थियो। अरू घाइतेको भने विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यही घटनाको विरोधमा सिराहाको गोलबजारमा प्रहरीको गोली लागेर गणेश यादवको पनि ज्यान गएको थियो। त्यस्तै सुनसरीको कप्तानगञ्जमा भएको घटनामा गोली लागेर घाइते भएका 22 वर्षीय रविन्द्र मेहताको शव बुझ्न आफन्तले अस्वीकार गरेका छन्। त्रिवी शिक्षण अस्पतालमा उपचारको क्रममा मेहताको निधन भएको थियो। अहिले अस्पतालमा मेहताका आफन्तहरूले धरना दिएका छन्। उनीहरूले गृहमन्त्री सुदन गुरुङ आफै आएर आफूहरूको माग सम्बोधन गर्नुपर्ने माग राखेका छन्। गृहमन्त्री निकट स्रोतका अनुसार गुरुङ केही बेरमा त्रिवी शिक्षण अस्पताल पुग्दै हुनुहुन्छ। आफूहरूको माग पूरा नभए शव नउठाउने अडान उनीहरूले लिएपछि गृहमन्त्री गुरुङ त्यहाँ जान लाग्नु भएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति उप प्रधानमन्त्री बालेन शाहले जवाफ दिनै पर्ने बताउनु भएको छ। तर आफूहरूले जति माग गरे पनि यो विषयमा संसदमा जवाफ दिन प्रधानमन्त्री तयार नभएको र सभामुख डोलप्रसाद अर्यालले पनि रुलिङ नगरेको भन्दै उहाँले प्रश्न गर्नुभएको छ। थुप्रै दिनदेखि प्रधानमन्त्रीको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौं। यो रेकर्डबाट पनि हटाइएको छैन। साम्पाङले भन्नुभयो, तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने लागेको हो र भेटाउनु भएको छैन या के हो? यो यहाँले पनि भनिदिँदा हुन्थ्यो हामीलाई। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिमा प्रश्न उठाएर रुलिङको समेत माग गर्दै आएका छन्। रुलिङ नभएपछि साम्पाङले सभामुखमाथि नै प्रश्न उठाउनु भएको हो। रासोपा सांसद अमरेश कुमार सिंहले मधेसमा कुनै पनि घटना साथ किन गोली चलाउने गरेको भन्दै राज्यसँग प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले राज्यले प्रहरीलाई बन्दुकको गोलीमा भन्दा पनि लाठी र अश्रु ग्यासमा लगानी किन नगरेको भन्दै प्रश्न गर्नुभएको छ। मेरो प्रश्न राज्यसँग छ, मधेसमा जहिले पनि केही समुदायको आन्दोलन हुँदा गोली मात्रै किन चल्छ, लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? उहाँले भन्नुभएको छ, प्रहरीलाई कसैले पनि ढुङ्गा हान्यो भने उसले गोली हान्छ, किनभने उसलाई टियर ग्यास र लाठी दिएको छैन। साथै उहाँले मधेसलाई पछि पार्ने, गरिब बनाउने र गोली चलाइहाल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सामाजिक सद्भावका लागि आम समुदायलाई अपील पनि गर्नुभएको छ। अनि उहाँले अगाडि भन्नुभयो, आजको आवश्यकता गरिबीसँग लड्ने, त्यो पिछडिएको पनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदायबीच लड्ने होइन। सुनसरी घटनाको सन्दर्भमा पार्टी सभापति रवि लामिछानेले सर्वदलीय बैठक राखेको भनेर उहाँले धन्यवाद पनि दिनुभएको छ। आफू त्यही भूगोल त्यही समुदायको सांसद भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो पहिला वास्तवमा गर्नुपर्थ्यो, उहाँले भन्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गत उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले खाना पकाउने एलपी ग्यास सिलिन्डरको तत्काल म्यापिङ गर्न नेपाल आयल निगमलाई निर्देशन दिनुभएको छ। समितिको आज बसेको बैठकमा सभापति अन्सारीले एलपी ग्यास सिलिन्डरको कृत्रिम अभाव अन्त्य गर्न देशभर रहेका झण्डै 1 करोड 75 लाख ग्यास सिलिन्डरको म्यापिङ गर्न निर्देशन दिनुभएको हो। उहाँले 17 दिन अघि सिलिन्डर म्यापिङ गर्न निर्देशन दिएको भए पनि त्यसको कार्यान्वयन नभएको बताउनु भएको छ। सभापति अन्सारीले समितिको गतिसँग तालमेल गर्न नसके जिम्मेवारीबाट अलग हुन आयल निगमको नेतृत्वलाई चेतावनी दिने समेत बताउनु भएको छ। उहाँले आफूहरूलाई नागरिकको व्यापक दबाव रहेकोले उल्लेख गर्दै काममा ढिलासुस्ती हुन नहुने बताउनु भएको छ। अन्सारीको प्रत्येक ग्यास सिलिन्डरमा बार कोड वा क्यूआर कोड राखेर डिजिटल प्रणाली मार्फत र्याङ्किङ गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले कोड नभएका सिलिन्डर साटफेर रोक्ने व्यवस्था गरिएमा बजारमा लुकाइएका सिलिन्डर 30 दिनभित्र स्वत बाहिर आउने दावी गर्नुभएको छ। नेकपा एमाले सुकुम्बासीहरूको समस्या समाधानका लागि सरकारलाई सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्ने क्रममा एमाले सांसद पद्मा अर्यालले सो प्रतिबद्धता जनाउनु भएको हो। पहिलो पटक हामीले भूमि नीति बनायौं, भूपयोग कानून बनायौं, वर्गीकरणको अहिले कार्यान्वयन दिशातिर गइरहेको छ। यो हाम्रा निम्ति भोलिका लागि आधार निर्माण भएको हो। अर्यालले भन्नुभयो, सरकारलाई हामी सहयोग गर्छौं किनकि हामीले सुकुम्बासीको व्यथा बुझेका छौं। साथै सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या एउटै डालोबाट गर्नुपर्ने परिस्थितिमा रहेको पनि उहाँले स्मरण गराउनु भएको छ। सुकुम्बासी एकातिर अव्यवस्थित एकातिर राखेर दुई ढंगले यो समस्या समाधान हुनै सक्दैन उहाँले भन्नुभएको छ। हामीले अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्या एउटै डालोमा समाधान गर्नुपर्ने परिस्थितिमा छौं। मैले सरकारको पनि यो तर्फ ध्यान जाओस् भन्न चाहन्छु भन्नुभएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको अवस्था र व्यवस्थापन सम्बन्धीको जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत भएको छ। उक्त प्रस्ताव प्रस्तुत गर्दै नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेले सुकुम्बासी बस्तीबाट विस्थापित नागरिकको संख्या समेत संसदमा प्रस्तुत गर्नुभएको छ। सरकारी तथ्याङ्क अनुसार छोटो अवधिमै 2616 घरधुरीका 11,000 भन्दा बढी नागरिक विस्थापित भए। आङदाङबेले भन्नुभयो, प्रारम्भमा 7वटा होल्डिङ सेन्टरमा 388 परिवारका करिब 1488 जना राखिए। प्रशासनले 10 देखि 15 दिनभित्र उचित बसोबासको व्यवस्था गर्ने भनेको बताउँदै उहाँले अगाडि भन्नुभयो, तर 2 महिनाभन्दा बढी समय बित्दा पनि स्थायी समाधान आएन। सरकारले बस्तीबाट नागरिकलाई निकालेर होल्डिङ सेन्टरमा राखेको र त्यसपछि प्रति परिवार 25,000 रुपियाँ दिएर 5 दिनभित्र आफ्नो वासस्थान आफै गर्न भनेको प्रसंग पनि उहाँले संसदमा उठाउनु भएको छ। राज्यले नागरिकलाई सुरक्षित ठाउँमा पुर्याउने भन्दै असुरक्षित पारेको उहाँले आरोप लगाउनु भएको छ। यसैबीच घर भनेको जस्ता पाता र इँटा मात्र नभई घरसँग विद्यालय रोजगारी जोडिएको पनि हुने उहाँले स्मरण गराउनु भएको छ। बिरामीको उपचार, परिवारको सुरक्षा र सम्मानबारे पनि सरकारले ख्याल नै नराखेको आरोप लगाउनु भएको छ। यसैबीच उहाँले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई आधारभूत मानव आधार सहित 5वटा सुविधा तत्कालै गराउन सरकारसँग माग गर्नुभएको छ। कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेले सरकारलाई 7 दिनभित्र सुकुम्बासी व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना सार्वजनिक गर्न पनि आग्रह गर्नुभएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 खारेज गरेको छ। मन्त्रालयका अनुसार शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 कार्यान्वयनमा आएकोले निर्देशिका खारेज गरेको हो। नियमावली कार्यान्वयनमा दुविधा उत्पन्न नहोस् भनेर खारेज गरिएको मन्त्रालयले जनाएको छ। हालै जारी भएको नियमावलीमा पनि सरोकारवाला भने असन्तुष्टि जनाइरहेका छन्। शैक्षिक परामर्श संघ संस्था खोल्न 25 लाख धरौटी राख्नुपर्ने लगायतका प्रावधानमा सरोकारवालाले विरोध गरेका हुन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री मेहताले यस्तो दावी गर्नुभएको हो। उहाँले देशभर सर्पदंश उपचारका लागि हाल 1269 भायल एन्टी भेनम मौजात रहेको पनि जानकारी दिनुभएको छ। उहाँले स्वास्थ्य सेवा विभागको मंगलबारको तथ्याङ्क अनुसार केन्द्रीय स्टोर, प्रादेशिक आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय तथा सर्पदंश उपचार केन्द्रहरूमा गरी उक्त परिमाणमा एन्टिभेनम उपलब्ध रहेको बताउनु भएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका लागि स्वकीय सचिव नियुक्तिका लागि कार्यविधि बनाएको छ। कांग्रेस संसदीय दलले संघीय संसदका दुवै सदनका सांसदहरूका लागि स्वकीय सचिव नियुक्त गर्न स्वकीय सचिव नियुक्ति सम्बन्धी कार्यविधि 2083 बनाएको हो। संघीय सांसदलाई संसदीय अध्ययन, कानूनी निर्माण, नीति विश्लेषण, जनप्रतिनिधित्व र निर्वाचन क्षेत्र समन्वय लगायतका कार्यमा प्रभावकारी सहयोग पुर्याउन स्वकीय सचिवको नियुक्ति, जिम्मेवारी र आचार संहितालाई मापदण्डमा आधारित पारदर्शी र उत्तरदायी बनाउन कार्यविधि बनाइएको प्रस्तावनामा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद इन्दिरा राणा मगरले पाकिस्तानको ब्रोड पिक हिमालमा हिमपहिरोमा परेर ज्यान गुमाएका नेपाली आरोही निर्मल पूर्जालाई राष्ट्रिय विभूति घोषणा गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। गत बिहिबार आरोहणका क्रममा हिमपहिरोमा परी बेपत्ता भएका पूर्जाको शव सोमबार भेटिएको थियो। सांसद राणा मगरले पूर्जाको आफ्नो साहसिक विश्व कीर्तिमान मार्फत नेपाललाई विश्वभर चिनाउन महत्वपूर्ण योगदान दिएको बताउनु भएको छ। उहाँले पूर्जासहित ब्रोड पिकमा हिमपहिरोमा परी ज्यान गुमाएकाहरूमा हार्दिक श्रद्धाञ्जली समेत व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, निर्मल पूर्जाले संसारभर नेपालीलाई चिनाउन सफल हुनुभएको छ। त्यस्तो व्यक्तिलाई राज्यले राष्ट्रिय विभूतिको रूपमा लिनुपर्छ भन्ने कुराको माग गर्न चाहन्छु भन्नुभएको छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेको विषयमा नेकपा एमाले सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले भारतीय सेनाले सिभिल ड्रेस लगाएर नेपाली भूमिमा प्रवेश गरेको भन्दै सरकारसँग जवाफ माग गर्नुभएको हो। उहाँले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकमा असुरक्षा र मुलुकको स्वाभिमानमा चोट पुग्दा समेत सरकार मौन बसिरहेको प्रति आपत्ति जनाउनुभयो। सीमा सुरक्षाको विषयमा अझै पनि कति संसदमा ध्यानाकर्षण गराउनु पर्ने हो भन्दै प्रधानमन्त्री बालेनलाई प्रश्न समेत गर्नुभएको छ। आज फेरि देशको भूमिमा भारतीय सेनाले सिभिल ड्रेस लगाएर प्रवेश गरेको छ। सुस्ताको जमिनमाथि फेरि चोट पुर्याएको छ। सुस्तावासीहरूले फेरि यसको प्रतिवादमा उत्रनु परेको अवस्था छ। आज देश फेरि सीमा अतिक्रमणको मुद्दाले पीडामा परेको छ, उहाँले सरकारलाई प्रश्न गर्दै भन्नुभएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कविता कटुवाललाई स्पष्टीकरण सोधिएको छ। प्रदेश प्रहरी कार्यालय कोशीले एसपी कटुवाललाई 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न आदेश दिएको हो। व्यवसायी गोपाल मुद्दण्डाको घरमा छापा हान्नुको कारणसहित 24 घण्टाभित्र लिखित जवाब पेश गर्न भन्दै स्पष्टीकरण सोधिएको हो। कोशी प्रदेशका एसएसपी योगेन्द्र सिंह थापाले पत्र काट्दै स्पष्टीकरण सोध्नु भएको हो। व्यवसायी मुद्दण्डाको घरमा छापा हानेर केही पनि नभेटेको भन्दै मोरङ प्रहरीले विज्ञप्ति जारी गरेको थियो। सूचनाको भेरिफाई नगरी छापा हानेर व्यवसायीलाई त्रसित बनाएको भन्दै प्रहरीको आलोचना पनि भइरहेको छ। छापा हान्नुको कारण सूचना केही प्रमाण फेला परे सो समेत पेश गर्न भनिएको छ। सुनसरीको कप्तानगञ्ज घटनापछि भड्किएको तनावको ठूलो प्रभाव सिराहाको गोलबजारमा परेको थियो। गोलबजारमा प्रहरीको गोली समेत चलेको थियो। प्रहरीको गोलीबाट सिराहाको औरही गाउँपालिका 2 तुलसीहियाका 15 वर्षीय गणेश यादवको ज्यान पनि गएको थियो। गणेशको मृत्यु भएको घटनाको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव पुष्पराज शाहीको नेतृत्वको उच्चस्तरीय समिति पनि गठन गरेको थियो। सो समिति गोलबजार पुगेर अध्ययन थालेको छ। समितिले घटनास्थलको अवलोकन, आवश्यक तथ्य तथा प्रमाण संकलन र सरोकारवालासँग छलफल गर्दै छानबिन प्रक्रिया अघि बढाएको छ। छानबिन समितिले गोलबजारमा भएका घटनास्थलहरूको अनुगमन गरेको थियो। त्यसपछि आज बिहान गोलबजार नगरपालिकामा सर्वदलीय बैठक बसेर घटनाबारे थप जानकारी लिएको छ। यसैगरी दोस्रो चरणमा उद्योग वाणिज्य संघ गोलबजारका अध्यक्ष विजय शाह सहितका व्यवसायीहरूसँग पनि बैठक बसेर आन्दोलनका क्रममा भएको क्षति, घटनाको पृष्ठभूमि तथा व्यवसायका गुनासोबारे जानकारी लिएको पनि समितिले जनाएको छ। नेपालमा करदाता संख्या 84 लाख नाघेको छ। आर्थिक वर्ष 2082-83 को अन्तिमसम्म कुल 84,21,804 करदाता दर्ता भएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार करदातामा सबैभन्दा धेरै व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिनेहरू रहेका छन्। अहिलेसम्म 56,96,708 व्यक्तिगत स्थायी लेखा नम्बर दर्ता भएका छन्। व्यावसायिक स्थायी लेखा नम्बर लिने करदाता 21,74,992 रहेका छन्। डब्लु प्यान लिने करदाता 39,164 पुगेका छन्। डब्लु विथ होल्डर प्यान सरकारी कार्यालय, अदालत, मन्त्रालय, संवैधानिक निकायलाई दिइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रद्धा कुँवर छेत्रीले रेबिज विरुद्धको खोप सरकारी अस्पतालमा नपाइने तर महँगो मूल्य तिरे निजी क्लिनिकमा भने पाइने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले यो विषय प्रतिनिधि सभाको बैठकमा उठाउनु भएको छ। मलाई एउटा कुरा अलि अचम्म पनि लाग्यो। सरकारी अस्पतालहरूमा रेबिज विरुद्धको खोपको हाहाकार छ, तर त्यही खोप अलिकति महँगो मूल्य तिर्दा निजी क्लिनिकहरूमा सजिलै उपलब्ध छ, उहाँले भन्नुभयो। यसैगरी क्यान्सर रोगका अति आवश्यक केही औषधिहरू पनि बजारमा अभाव रहेको गुनासो आइरहेको भनेर उहाँले भन्नुभयो। यसमा मेरो सरकारसँग सीधा प्रश्न छ, यो कृत्रिम अभाव हो कि सरकारले व्यवस्था गर्दा गर्दै पनि सम्बन्धित निकायले उचित व्यवस्थापन गर्न नसकेको हो? साथै सरकार र निगमले नागरिकलाई पुग्ने गरी ग्यास मौजदात रहेको बताइएको भए तापनि उहाँले स्मरण गराउनु भएको छ, कतिपय नागरिकहरूले आवश्यकता भन्दा बढी ग्यास सिलिन्डर खरिद गरेर घरमै भण्डारण गरेको पनि सुनिएको उहाँले बताउनु भएको छ। यी कुनै पनि समस्या अहिले मात्रै उत्पन्न भएका नयाँ समस्याहरू नभएको उल्लेख गर्दै थप्नुभयो, यस्तो अवस्था किन र कसरी सृजना भइरहेको छ, यो विषयमा गहिरिएर अध्ययन गर्दै जिम्मेवारीपूर्वक समाधानको पहल गरियोस् भन्नुभएको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेताबाट राजीनामा गर्न दबाव खेपिरहेका जगन्नाथ थपलिया गए राति बोल्दा बोल्दै ढल्नुभयो। हिजो साँझ 7 बजे अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बोलाइएका थपलियालाई मध्यरातसम्म राजीनामा गर्न दबाब दिएको थियो। पार्टीका अध्यक्ष, प्रदेश इन्चार्ज र अरू सांसदहरूले तपाईँले सक्नुहुन्न छोड्नुहोस् भनेपछि उहाँ थप बढी नै भावुक हुनुभयो। एक नेताले घटनाबारे जानकारी दिँदै भन्नुभयो, 50 वर्ष बढी योगदान गरेको पार्टीमा आज म कसरी अयोग्य भएँ भनेर बोल्दा बोल्दै बेहोस हुनुभयो। उहाँ बोल्दा बोल्दै स्वास्थ्य समस्याका कारण लड्नु भएको थियो। त्यसपछि थपलियालाई सांसदहरू केशव पोखरेल, दावा दोर्जे लामा लगायतले मध्यपुर ठिमी अस्पताल लानुभएको थियो। त्यसपछि पनि गुन्डुको छलफल चलिरहेको थियो। स्रोतका अनुसार ओलीले थपलियाले मुख्यमन्त्री चलाउन सक्दैन भन्ने पुष्टि भएको तर्क गर्नुभएको थियो। यति सहन नसकेर उहाँ ढल्नु भएको हो। कसरी नेतृत्व गर्नुहुन्छ, ओलीले भन्नुभएको थियो। राप्रपाको समर्थन भोलिसम्म जसले ल्याउँछ उसैले नेतृत्व गर्छ। हिजो गुन्डुमा भएको छलफलमा 17 जना सांसद सहभागी थिए। तीमध्ये 14 जनाले गत साता नै किरण थापा मगरलाई मुख्यमन्त्री बनाउने गरी हस्ताक्षर गरिसकेका थिए।
हिजो घटबढ नभएको सुनको भाव आज तोलामा सामान्य घटेको छ। सुन तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 2,86,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो घटबढ नभएको सुनको भाव आज सामान्य मात्रै घटेको हो। अस्ति आइतबार सुनको भाव प्रति तोला 2,84,000 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाव तोलामा 605 रुपैयाँले घटेको छ। हिजो 40 रुपैयाँले बढेको चाँदीको भाव आज 605 रुपैयाँले घटेर तोलाको 3,355 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। र इङ्ग्लिस प्रिमियर लिग क्लब फुलह्यामले रियल मड्रिडका युवा फरवार्ड गोन्जालो गार्सियालाई अनुबन्धन गरेको छ। क्लबले 22 वर्षीय गार्सियासँग सन् 2031 सम्मका लागि 5 वर्षे सम्झौता भएको पुष्टि गरेको छ। सम्झौतामा थप 1 वर्ष लम्ब्याउन सकिने विकल्प समेत राखेको छ। गार्सियालाई अनुबन्ध गर्न फुलह्यामले रियल मड्रिडलाई 40 मिलियन युरो अर्थात् करिब 34 मिलियन पाउन्ड तिरेको छ। युवा खेलाडीका रूपमा रियल मड्रिडमा आफ्नो सम्भावना देखाएका गार्सियाले अब आफ्नो करियरको नयाँ अध्याय इङ्ल्यान्डमा सुरु गर्ने भएका छन्। गार्सियाको फुलह्याम आगमनसँगै उनको पुनर्मिलन पूर्व रियल मड्रिड प्रशिक्षक अर्बेलोआसँग हुनेछ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 19 गते मंगलबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा तपाईँको गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हरेक दिन हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।